हाम्रो दिन ल्याउने छु त मनको सरकार बनाउने छु, दिन दुखी गरिबहरूको आधार बनाउने छु। हाम्रो दिन ल्याउने छु त मनको सरकार बनाउने छु, दिन दुखी गरिबहरूको आधार बनाउने छु। दिन दुखी गरिब लुटी आफ्नो जीवन मोज गर्ने, दिन दुखी गरिब लुटी आफ्नो जीवन मोज गर्ने भ्रष्टाचारी नेता काट्न तरबार बनाउने छु। हाम्रो दिन ल्याउने छु त मनको सरकार बनाउने छु, दिन दुखी गरिबहरूको आधार बनाउने छु। धन्यवाद यहाँहरू सम्पूर्णलाई। म गायककार तथा साहित्यकार राघव उदासको तर्फबाट सर्वप्रथम साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै र अहिलेसम्म हाम्रो नेपालले के बनायो भन्नुहुन्छ भने तपाईँ र म सबै हामी नेपाली आम जनताहरूलाई सबैलाई थाहै छ नेपाल राष्ट्रले अहिलेसम्म के बनायो भन्नुहुन्छ भने म मेरो गजलद्वारा स्पष्ट पार्न चाहन्छु। एकचोटि ध्यान दिएर सुनिदिनु होला। के बनायो त? न वार बनायो न पार बनायो, न वार बनायो न पार बनायो, सुन्दर देश सिङ्गो नेपाल बेकार बनायो। न वार बनायो न पार बनायो, सुन्दर देश सिङ्गो नेपाल बेकार बनायो। गाँस बास कपास लिने सास सबैको एउटै छ यहाँ, गाँस बास कपास लिने सास सबैको एउटै छ यहाँ, तर मानव बीचको नीच अछुतो व्यवहार बनायो, सुन्दर देश सिङ्गो नेपाल बेकार बनायो। धन सम्पत्ति पावर हुनेको हत्ता र दादागिरीले गर्दा, धन सम्पत्ति पावर हुनेको हत्ता र दादागिरीले गर्दा, धन सम्पत्ति पावर हुनेको हत्ता र दादागिरीले गर्दा सोझा साझा जनतालाई गवार बनायो, तर मानव बीचको नीच अछुतो व्यवहार बनायो। कसैलाई घुस खुवाएर भए पनि, कसैलाई धम्काउँदै रुवाएर भए पनि, कसैलाई घुस खुवाएर भए पनि, कसैलाई धम्काउँदै रुवाएर भए पनि पालै पालो गरी आफ्नो आफ्नो सरकार बनायो, सोझा साझा गरिबलाई गवार बनायो। अनौठो राजनीति जनताको परिस्थिति र देशको गतिले गर्दा, अनौठो राजनीति जनताको परिस्थिति र देशको गतिले गर्दा यो राघव उदास रमेश पार्कीलाई साहित्यकार बनायो। विश्वको सानो अनि गरिब देश नेपालमा हाम्रो, विश्वको सानो अनि गरिब देश नेपालमा हाम्रो विभिन्न किसिमका राजनीति दल उठाई दाजुभाइ मारामार बनायो। न वार बनायो न पार बनायो, सुन्दर देश सिङ्गो नेपाल बेकार बनायो। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नेपाली युवाहरूले चलाउनेछ र त्यसको ब्यानर र जनताको नेतृत्व गर्नको लागि साई युवा शक्तिलाई शक्ति मिलोस् भन्ने मेरो उद्घोष पनि गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 62-63 को आन्दोलन यही रत्नपार्कमा आज गगन कुमार थापा पनि यही रत्नपारले जन्मायो। आज पर्यटन मन्त्री भएर राजालाई ठुला ठुला गाली गर्ने पर्यटन मन्त्री बित्नुभयो र उहाँको दुखद घटना भयो र त्यसप्रति म उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि दिन्छु। उहाँले नै यही मञ्चबाट राजालाई भाती थरी थरीका गाली गर्नुभयो र राज संस्थालाई ब्लेम लाउने काम गर्नुभयो। आज गगन कुमार थापा यही रत्नपारको भित्ताबाट नेता हुनुभयो, तर नेपाल बनाउन सक्नु भएन। उहाँ नेपाली कङ्ग्रेसको झोले हुनुभयो। आज झोले खोले नबोले, आज यो देशमा झोले खोले नबोले, आज देशलाई सङ्कट पर्दा यो देशका नेवी सङ्घका साथीहरू कहाँ हुनुहुन्छ? तपाईँहरू कहाँ पुच्छर लुगाएर बसिरहनु भएको छ? आज यो मुलुकमा यत्र बाइक प्लेनका आज सारा ठुल्ठुला सुन चाँदीका घोटाला हुँदा तपाईँहरू कहाँ निधार बसिरहनु भएको छ? मित्रहरू, यो देशको सबैभन्दा पहिला गगन कुमार थापा भन्दा पहिला म नेवी सङ्घको सिन्धुपाल्चोकको जिल्ला सचिव थिएँ। आज गगन कुमार थापा कहाँ हुनुहुन्छ? यो मुलुकलाई धर्मनिरपेक्ष बनाएर तपाईँले यो मुलुकमा होली वाइन खाएर आज माधव कुमार नेपालले आमाको क्रिया नगरेर भोटिनीको मुत खान सिकाउने नेपाली जनतालाई हामीले यही मुत खानको लागि ल्याएको गणतन्त्र। अब होसियार हुनुहोस्। साई युवा शक्तिको ब्यानरमा अब हामी देशव्यापी रूपमा युवालाई भेला गरेर तपाईँहरू जसको मुत खानुभएको त्यही देशमा पुर्याइदिनेछौँ।
जुन देशबाट होली होइन आएको हामी त्यही देशमा तपाईँहरूलाई ठेगान लगाइदिनेछौँ। नेपाली जनतालाई बेवकुफ बनाउने याद राख्नुहोस् मित्रहरू, गणतन्त्र ल्यायो भने ठेकदारहरू होसियार हुनुहोस्। यो मुलुक 2200 2400 एकीकरण गर्दा हामीले नाङ्गो तरबार नचाहेर एकीकरण गरेको हौँ। हामी यो एकीकरण गर्नेको सपुतको सन्तान हौँ। हामी अब जागेका छौँ। त्यो तरबारले तपाईँको गर्दन छिनाउन नपरोस्। यो देशमा छिटोभन्दा छिटो राज संस्था र हिन्दू अधिराज्य कायम गर्नलाई दुई तिहाईको सरकारले निर्णय गरोस्। गर्दैन भने तपाईँहरूलाई बानेश्वरबाट लखाटेर हामी दक्षिण कोरियाले पुर्याइदिनेछौँ। याद राख्नुहोस्, यो मैले तपाईँहरूलाई कुनै बकुम भुसे कुरा गरिरहेका छैनौँ। अब नेपाली जनता र नेपालका सामंसे राज संस्था भद्रकालीमा हामीले ट्याक्स तिरेर आएको नेपाली सेनाले यो मुलुक कब्जा गर्छौँ, दलालबाट मुक्त गर्छौँ। यो घोषणा मेरो। स्वतन्त्र नागरिक समाज आज देशव्यापी रूपमा सल्भ लागेको छ। हामीसँग निस्वार्थ लड्ने, निस्वार्थ बोल्ने धेरै बुद्धिजीवीहरू छन्। हिजो तपाईँहरूले बेकुफ बनाउनु भएको डाक्टर केबी रोकाए पनि स्वतन्त्र नागरिक समाजमै छन्, यही धरतीमा हुनुहुन्छ। उहाँले भन्नुभयो लाजिमपाटको घर गणतन्त्र आएपछि कालीबहादुर रोकाएको हुन्छ भन्नुभएको थियो रे, आज किन भएन? जनतालाई झुटो आश्वासन दिएर रोल्पा रुकुमदेखिका सोझा जनतालाई हतियार बोकाउने पुष्पकमल दाहाल, तपाईँ याद राख्नुहोस्, एक दिन तपाईँ दिल्ली बजारको चिसो खोरमा तपाईँलाई हिटर तपाएर राखिदिनेछु। यो एमविक्रम सिलवालको उद्घोषक हो। यो देशको राजा आफू आउने होइन, हेमविक्रम सिलवालले यो देशको राजाले राजा बन्दिन भन्यो भने कोठालामा समातेर ल्याएर नारायणीमा थचार्नेछ। साथीहरू, हामी राजावादी होइनौँ, यो देशमा राज संस्था चाहने मान्छे चाहिँ हौ। राजा आऊ देश बचाऊ होइन, जनता आऊ देश बचाऊ राजा ल्याऊ भन्ने नारा लाउनलाई सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। यो पञ्चायतमा लगाएको पञ्चका नारा राजा आऊ देश बचाउबाट राष्ट्रता फर्किँदैन, यो पनि मेरो उद्घोषक हो। राप्रपामा रहेका संयुक्त पशुपति शमशेर राणाजी, हिजो तपाईँको राजनीति भविष्य हेमविक्रमको बाजे सिंहबहादुरको हातमा थियो। जुन दिन तपाईँले गणतन्त्र स्वीकार्नुभयो त्यो दिन हामीले तपाईँलाई देखाइदिएका थियौँ। अहिलेसम्म चुनाव जित्नुभयो। हे पशुपति राणाज्यू, श्री 3 महाराज, तपाईँ मेरो बिचमा आउनुहोस्। राज संस्था पुनर्स्थापना भएको दिन तिमी श्री 3को नाति हौ, म प्रधानमन्त्री यही रत्नपारमा घोषणा गरेर सिंहदरबार छिराइदिउँला। घरमा कोठे बैठक नगर्नुहोस्। रत्नपारमा आउनलाई श्री 3 मोहन शमशेरको नाति पशुपति शमशेरलाई यहीँबाट आग्रह गर्दछु। तपाईँको कोठे बैठकले र नेपाल ग्यासले मुलुक चल्नेवाला छैन। सडकमा आउनुहोस्। आज एउटा राजा र हिन्दूको एजेन्डा बेचेर राजासँग माफी मागेर कमल थापा भन्ने एउटा अर्को फटा मेची महाकाली गर्दैछ, त्यसको सद्बुद्धि आएकोमा त्यसलाई धन्यवाद दिन्छु। नेपाली जनताले तराईमा कुटेर नमारुन्, त्यो सुध्रिएको भनेको छ, कसैले त्यसलाई हातपात नगरोस्। र यो देशमा बेमानी गरेको छ भने सबैभन्दा पुरानो जेल भीमफेदीमा छ, कमल थापालाई सुरक्षित त्यहाँ कोच्नेछौँ नेपाली जनताले। जनतालाई ढाँटेर अब नेपाली जनतालाई बेकुफ बनाउने दिन गए। साई युवा शक्तिका साथीहरूलाई म भन्छु, तपाईँहरू संयमित हुनुहोस्, जिल्ला जिल्लामा जानुहोस्, गाउँ गाउँमा जानुहोस्, भद्र स्वभावले बोल्नुहोस्। एक दिन यो आन्दोलन सफल हुनको लागि स्वतन्त्र नागरिक समाज, यो देशको बौद्धिक जगतले तपाईँलाई साथ दिनेछ। तपाईँको पछाडि हजारौँ डाक्टरहरू छन्, प्राज्ञहरू छन्, हामी जस्ता स्वतन्त्र नागरिक समाजका बुद्धिजीवीहरू साथीहरू छौँ। तपाईँलाई यो देशको नेतृत्वमा पुर्याउनलाई हामी स्वतन्त्र नागरिक समाजबाट ठुलो भूमिका खेल्नेछौँ भन्दै आज तपाईँहरूको यो पहिलो खुल्ला कार्यक्रममा मलाई पनि बोल्ने मौका दिनुभएको हुँदा साई युवा शक्तिलाई आभार व्यक्त गर्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता, धन्यवाद।
राजतन्त्र रूपी रोगले देश थिलथिलो पार्यो भनेर गणतन्त्र रूपी उपचार आएको थियो, तर यो गणतन्त्र त झन् महारोग साबित भएको छ। यसले देशलाई भित्रभित्र खोक्रो पारिरहेको छ र हिजो राज संस्थाले जोडेको यो देशलाई दिनानुदिन ओह्रालो लाग्ने अवस्थामा पुर्याइरहेको छ। त्यसैले पुनः यो देशलाई पहिलेकै अवस्थामा ल्याउन, यो देशलाई अखण्ड नेपाल बनाउन र यो देशलाई नेपाल भन्ने रहिरहन दिनलाई यो देशमा राज संस्थाको अपरिहार्यता महसुस भएको छ र राप्रपाको के अरे राज संस्थाको महत्त्व दिनादिन बढ्दै गएको छ। यो गणतन्त्र देशको औषधि भनेर उपचारमा ल्याएको, तर यो विष साबित भएको छ। र जुन चिजले, जुन औषधिले उपचारमा राम्रो गर्दैन त्यसलाई दिइरहनु, त्यही औषधि युज गरिरहनु के सही हो त? त्यसलाई फेर्नुपर्छ, औषधि बदल्नुपर्छ। त्यसकारण यो गणतन्त्रलाई पनि बदल्ने दिन आएको छ। यो गणतन्त्र नेपालमा अब एक्सपायर भएको अवस्थामा पुगेको छ। यो गणतन्त्र नेपाललाई अफाप भएको छ। त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, अबको नेपालको आवश्यकता भनेकै नेपालको एकमात्र विश्वासको, नेपालको एकमात्र छानो अथवा नेपालको एकमात्र खम्बा राज संस्था नै हो। त्यो राज संस्था नेपालमा स्थापना नभएमा यो देश भोलि काश्मीर जस्तो हामी चाहिँ समाचारमा काश्मीर काश्मीर भनेर सुन्छौँ, काश्मीर हुन धेरै समय लाग्दैन। काश्मीर भन्ने पनि पहिला एउटा देशै थियो, त्यो पनि कुनै काश्मीर होइन, त्यो पनि एउटा देशै थियो। त्यहाँ हरिसिंह भन्ने हिन्दू राजा नै थिए र त्यो काश्मीरलाई आधी फुटाएर पाकिस्तानमा हालियो, आधी इन्डियामा हालियो र त्यहाँका राष्ट्रवादी काश्मीरलाई चाहने जनताहरू आज बम बोकेर हिँडेका छन्, ग्रेनेड बोकेर हिँडेका छन्। उनीहरूलाई आतङ्कवादी भनेर इन्डियापट्टि भए इन्डियाले मार्छ, पाकिस्तानपट्टि भए पाकिस्तानले मार्छ। भोलि यो देशलाई पनि यही गणतन्त्रले सङ्घीयताको नाममा विभिन्न टुक्रा पारेको छ। कोही भारत इच्छुक होलान् टुक्रा, त्यो भारतमा गाभिएलान्, कोही चाइनामा गाभिएलान्। भोलि हामी राष्ट्रवादी नेपालीहरू त्यही काश्मीरका जनता जस्तै ग्रेनेड र बम बोकेर आफ्नो अस्तित्वको पहिचानको लागि भोलि युगौँसम्म लडिरहने दिन आउन नसक्ला भन्ने पनि हामीले सोच्नु पर्दैन। भोलि त्यो दिन आउन पनि धेरै टाढा छैन यदि यो देशमा गणतन्त्र कायम रहिरहेमा। त्यसकारण यो गणतन्त्र रूपी रोगलाई, यो गणतन्त्र रूपी देशको महारोगलाई हटाउनु आवश्यक भएको छ। यो गणतन्त्रलाई देशबाट निर्मूल पार्नु परेको छ। यो गणतन्त्रका गोठालाहरू जो देशमा आज बोल्ने र गाउने जुन नैसर्गिक अधिकारलाई बन्देज लगाउन उद्यत छन्, तिनीहरूलाई हामीले चिन्नु परेको छ र तिनीहरूको अस्तित्व मेटाउनुपट्टि हामी नेपाली जनता लाग्नुपर्ने दिन आएको छ। यो देशलाई सङ्घीयतामा लगेका छन्। हामीलाई चाहिएको सङ्घीयता होइन यो दाजुभाइ दिदीबहिनीहरू, यो सङ्घीयता यी नेताहरूको लागि चाहिएको हो। यी नेतारूपी पशुको लागि एउटा चरण क्षेत्र, जस्तो पशु बढी भयो भने चरण क्षेत्र चाहिँ चाहिन्छ, त्यस्तै देशमा नेता बढी भएर यो सङ्घीयता रूपी चरण क्षेत्र यिनीहरूले थपेका हुन् र यहाँ यिनीहरूले ब्रह्मलुट गरेर चरिरहेका छन् र यिनीहरूले खाना हुने पनि खाएका छन्, खाना नहुने पनि खाएका छन् र यहाँ भएका सम्पूर्ण खाएर यिनीहरूले नेपाल रूपी देशलाई उजाड बनाउने अवस्थामा पुर्याएका छन्। र यो देशको अवस्था यही अवस्थामा रहेमा यो नेपाल भोलि असफल हुन समय लाग्ने छैन, किनभने यसको लक्षण देखिसकेको छ। नेपालको कुल बजेटको 80% भन्दा बढी अहिले साधारण खर्चमा चाहिँ खर्च भएको अवस्था अहिले सिर्जना भएको छ। हिजो राजाको शासनमा देशको बजेटको 25% साधारण खर्चमा खर्च हुन्थ्यो भने अहिले गणतन्त्रमा देशको बजेटको 80% भन्दा बढी साधारण खर्च तलब भत्तामा चाहिँ खर्च हुने अवस्था आएको छ। के यही अवस्था रहने हो भने के यो देश भोलि सफल होला? के यो देश भोलि असफल नहोला भन्न हामी सक्दैनौँ। यो देश भोलि एकपल्ट असफल साबित भएमा यो देश सयौँ वर्षसम्म उठ्न नसक्ने अवस्थामा पुग्नेछ। भोलि त्यो दिन आउन नदिनको लागि भोलि त्यो अवस्था आउन नदिनको लागि हामी जनताहरू जागरुक हुन बेला आएको छ र नेताले हाम्रो आँखामा लगाइदिएको जुन कालो पट्टी त्यसलाई खोल्ने अवस्था आएको छ।
आज यो प्रोग्राम किन भइराखेको छ? यस्तो हामी गर्दै आएका छौँ। देशको यो देश कसैले दाइजो ल्याएको होइन, यो देश हामी 3 करोड नेपालीको हो। यो देश नेपाल रहे हामी नेपाली हौँ। यो देश सिङ्गो नेपाल, हामी एकताबद्ध नेपाली कसले गराएको? हाम्रा तपाईँ हाम्रा पुर्खाहरूले गराएको। पृथ्वीनारायण शाहले मात्रै एक्लै गर्नु भएन। त्यस पछाडि आउने पछाडि भारत 200 कति वर्ष 4 वर्ष कति लिँदाखेरि नेपाललाई लिन प्रयास गर्दा तपाईँ हाम्रा पुर्खाले जोगाएको छन्। दिदीबहिनी आमाले 6-7 वर्षको बच्चा बोकेर काङ्गडा टिस्टा हाम्रा यो बोर्डरमा गएर लडेका छन्। अक्षुण्ण राष्ट्र हाम्रो सिङ्गो मुलुक नेपाल। आज विश्वले पहिचान्छ। हामी थोरै जनसङ्ख्या नेपाली भए नि, सानो देश भए नि, ठुलो हाम्रा सम्मान छ नेपालीका। हाम्रा पुर्खाले यसरी बनाएर एकत्र अक्षुण्ण राष्ट्र नेपाल बनाएको छ। त्यो आज कुन हालतमा पुगिसक्यो? देशको अवस्था के भयो? तपाईँ हामी नेपालीको स्थिति हालत के छ? 46 सालदेखि आज 75 सालसम्म 30 वर्ष करिब भयो। भ्रष्टाचार भएका कल कारखाना बिक्री वितरण भयो। 4-5वटा शाही युवा ध्वजा गरेको जहाज प्लेन लौडा काण्ड, धमिरा काण्ड, अहिले पनि व्हाइट बडी काण्ड सुनिरहनु भएको छ। यो किन यस्तो भ्रष्टाचार हुन्छ? वर्षको 14-15 खरब बजेट पारित हुन्छ। त्यो बजेट कहाँ जान्छ? खाली भागभन्दा यो देशलाई तहसनहस पार्ने को को हो त? हामी नेपालीका गल्ती भयो कि त्यसका पछि मात्रै लाग्ने, भोट मात्रै दिने, सिर्फ दुई दल, वामपन्थी र लोकतन्त्रवादी भन्ने पार्टी हो। अरू पार्टी कोठा कोठामा राजनीति गरेका छ, पायो भने गणतन्त्र नै अँगालेर गइराखेको छ। देशलाई चिन्ता गर्नुहोस्, पछि तपाईँ हाम्रा आउने भावी पीडितले सराप्ने छन्। तपाईँ हामीलाई एउटा मुलुक, सानो मुलुक, सबै जलस्रोत सारा स्रोत भएको नेपाल, आज नेपालको धन हरियो वनमध्ये त्यो पनि मरुभूमि बनाइसकेका छ। यी हेर्नु नजिक रानीपखरी सरकार छ, यहाँ महानगरपालिका भन्छ, नगरपालिकाका मेयर भन्छ अथवा उपमेयर, यहाँ प्रदेश बनाएको छ। तपाईँ हाम्रो नेपाल स्वदेश हो, हाम्रो देश स्वदेश भन्नुपर्छ नेपालीबाट, प्रदेश हो। भागबन्डा गरेर तपाईँ हाम्रो कर डब्ल्याएर पहाड पहाडमा नगरपालिका गएर आएर खाएको आज 30 वर्ष भयो। अब हाल राज्य सञ्चालन गर्ने हाम्रा वामपन्थी सरकार, कम्युनिस्ट सरकार, कुनै चाइना सोभियत सङ्घबाट आएको मार्क्सवादी भन्नेले पठाएको त होइन। हाम्रो पुर्खाको नाम किन लिँदैन? जन्म जयन्ती किन मनाउँदैन? त्यो एकजना पृथ्वीनारायण शाहले मात्रै त आर्जेको होइन। त्यहाँ 24वटा मुलुक थियो, तिनीहरूले पनि साथ दिएछ। एक नेपाल हुन्छ भने तपाईँ हाम्रो पुर्खाहरू पक्कै पनि लागेको छ। यसलाई सोच्नुहोस्। तपाईँहरू भर्खर पढेलेखा विद्वान अथवा नपढे व्यक्ति पनि मान्छे हो, धेरै कुरा बुझ्नुहोस्, जान्नुहोस्। र यो साई युवा शक्तिले अब आउने दिनमा तपाईँहरू तराई, पहाडी, हिमाल, मेची, महाकाली सबै नेपाली दाजुभाइ एक भएर यो साई युवा शक्तिले देशलाई, राष्ट्रलाई तन्दुरुस्ती गर्नुपर्छ। तपाईँ हाम्रा आधारभूत पुरा गर्नुपर्छ। यो अहिलेसम्म भ्रष्टाचारी देशलाई तहसनहस पारेको सब जम्मा गर्न सक्नुपर्छ। यो कसले गर्छ? साई युवा शक्तिले गर्छ।